यहाँबाट देखाउँछु ल, यो माछापुच्छ्रे हो, यो माछापुच्छ्रे, अनि यो चाहिँ Annapurna. Hey guys, welcome to my new vlog. हो, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्मलाई ठिक छु। अनि अहिले चाहिँ म यहाँ बेडमै छु। अनि अब टाइम भएको छ एकछिनमा खाना खाने, अनि 10 बजेबाट क्लास छ आज। त्यो खाना खाएर अनि कलेज जानु छ होइन। त्यो रुममा अलिअलि चिसो चाहिँ छ बाहिर। अनि यो चाहिँ मेरो रुम हो, यहाँ अहिले ब्यागहरू छ। अनि यता चाहिँ यो छ मोबाइल सोबाइल चार्जरहरू चाहिँ यता। अब रेडी हुन छ कलेज जानको लागि। अनि मेरो एउटा प्लान के छ भन्दाखेरि म रुम सरौँ कि जस्तो लागिरह्यो कि, सो यहाँ बस्न मलाई अलिक कम्फर्टेबल लागेको छैन। हेरौँ, अब कलेज जान्छु आज, अनि त्यसपछि डिसाइड गरौँला के हुन्छ त्यो त। अब ड्रेस त अहिले छैन, आउट अर्को जुत्ता त्यहाँ जुत्ता लाउनु पऱ्यो, निस्किनु पऱ्यो होइन, खाना खानु पऱ्यो पहिला त। रेडी छु अनि अब निस्किन लागेको होइन। ए हुडी लगाएर हिँड्दैन यो, जाडो पनि छ। अब निस्किनु पऱ्यो। एउटा कुरा देखाऊँ, मेरो यहाँबाट नर्मल देखेँ नि, देखिएन क्या यहाँबाट, यताबाट देखाउँछु। यहाँबाट माथि माथि जाने हो भने, माथि टपमा जाने हो भने त देखिन्छ राम्रोसित। तर यहाँबाट चाहिँ यो चाहिँ माछापुच्छ्रे हो कि, तर छेकियो यहाँबाट देखाउँछु ल, यो माछापुच्छ्रे हो, यो माछापुच्छ्रे, अनि यो चाहिँ अन्नपूर्ण। चाहिँ दुईवटा हिमाल देखिन्छ। अनि अब 9:30 भइसकेको छ, अब खाना खान जानु पऱ्यो। त्यसपछि मलाई उता साथीले बोलाएको, सो रुम यसो रुम सर्नुपर्छ कि जस्तो प्लान छ। सो त्यसको लागि म त्यता जान छिटो छिटो खाना खाएर निस्किहाल्छु। लागौँ है त, ढोकामा चाबी पनि लगाइदिइसकेँ। म यहाँबाट निस्किन्छु, यहाँबाट हो क्या जाने चाहिँ, यसरी निस्किन्छु। म चाहिँ खाना खाएर निस्किसकेको। अनि यो हिमाल चाहिँ कुन पऱ्यो होला है, यो हिमाल चाहिँ मलाई थाहा भएन। अनि अब चाहिँ रुममा जानु, रुममा भन्दा नि साथीको रुममा जानु छ, त्यसलाई म त्यही नै हिँडिरहेको छु। Let's see के हुन्छ है। यसको रुममा चाहिँ है अलि फेसिलिटी हाईहरू छ क्या। मेरो रुममा त अब त्यस्तो छैन नि त, म सर्दिउँ कि भन्ने सोच बनाएको छु कि यसको रुममा। यता चिसो कति हो यार, रुममा खासै चिसो भएको थिएन है। यता त लास्टै घाम यस्तो चर्को लाग्छ त्यही माथि, अनि त्यति घाम लाग्दा पनि है चिसो के लास्ट छ जस यहाँ चाहिँ। म चाहिँ यो साइड हिँडिरहेको छु, यसको यति थोरै माथि पर्छ यहाँबाट रुम, यसो लागिरहेको छु। र अघि चाहिँ होइन यसरी भिडियो बनाउँदा हिँडिरहेको थिएँ, कुकुर आउँछ भने पछि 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 साइड। म यता हिजो मात्रै हिँडेको थिएँ क्या यसको रुम हेर्नको लागि, त्यता आएको थिएँ। पछि फर्किने बेलामा त पुरा कन्फ्युज भने कता जाऊँ कता जाऊँ यार। यहाँबाट एउटा उस छ क्या, ठ्याक्क त्यो हाइवे निस्के जस्तो रोड निस्किन्छ यहाँबाट। अब 9:45 भइसकेको छ, म कलेज जानुपर्ने यता आएँ। सो उसलाई पनि निस्क्यो भनिदिन्छु, यता जान्छु अनि उसँगै साइड अनि तल कलेज निस्किनु पर्ला। सो यो ओरिएन्टेसन थियो, केही भएन ओरिएन्टेसनमा नि। अनि बिन्दास एक्लै हिँड्थ्यो क्या भिडियो क्यामेरा पनि लिएर। यता चाहिँ ट्रायलको रहेछ, कारको ट्रायलको यो ओरिएन्टेसन थियो। अनि ओरिएन्टेसनमा एटेन्डेन्स र भाषण मात्रै दिइरहेको थियो। यताबाट जताबाट हेऱ्यो पनि होइन एउटा हिमाल चाहिँ देखिरहेको छ क्या। सो यही नै हो यहाँको घाम लागेको छ है, तर चिसो चाहिँ छ कि रुममा चाहिँ भएको थिएन, रुममा खासै चिसो भएको थिएन, तर बाहिर निस्किँदा चाहिँ यो हात चाहिँ मैले पकेटमा राखिरहेको छु कि, त्यही भएर निकालेकै छैन। यहाँबाट चाहिँ यो माछापुच्छ्रे यत्तिको हाइटमा देखेको छ कि, यहाँबाट चाहिँ अलिक क्लियर रहेछ है। र मेरो रुमबाट पनि थियो, तर माथि फ्लोरमा जानु पर्थ्यो क्या, तलबाट चाहिँ अलिक त्यो छेकेर होला। यो चाहिँ अन्नपूर्ण भइहाल्यो कि रहेन, यस्तै छ। ठिकै छु, अब हेरौँ, खोज्दैछु। त्यो घाम चाहिँ लाग्छ है, यस कुहिरो चाहिँ लाग्दैन उता घरतिर जस्तो, त्यसले भएर नि चिसो भयो भने घाम चाहिँ यस्तो लाग्छ कि ठुलै लाग्छ क्या, त्यो चर्को छ घाम चाहिँ। तर यता चाहिँ धुलो भने चाहिँ उड्दैन क्या, त्यो पुरै क्लिन क्लिनै छ भनौँ। सो म रुममा बल्ल आएँ है, कलेज सकियो। कति 10 बजेदेखि आज 3:30सम्म मात्र भयो क्या क्लास। अनि म भर्खर आएको छु। ब्याग पनि यहीँ छ, ब्याग राख्नु पऱ्यो होइन, ब्याग राखिदिइहाल्यौँ। अनि अब ज्याकेट खोल्नु पऱ्यो, भर्खर आएको म, भोक पनि लाह, के खाने हो थाहा छैन। अब हेरौँ, बिस्कुट या केही त खान्छु। त्योभन्दा अघि चाहिँ अब यो ड्रेस खोल्नु पऱ्यो। अनि हेरौँ, अनि मैले माथि कपडा सुकाएको, कपडा नि लिन जानु छ, सुक्यो होला होइन। त्यस्तै नै त छ नि होइन, कलेज गएँ आएँ, अब त रुममा एक्लै झ्याउला पनि यार। पढाउनु त पढाएको थियो, तर के पढायो पढायो यार, कस्तो पढाउँदो रहेछ यार अहिले त, भेजा लाग्ने। तर केही छैन, बुक आएपछि अनि बुकहरू लिने हो, अनि त्यसपछि भन्नु पर्ला। अहिलेलाई त खाली नै छु। अनि त्यही हो, यस्तै छ मेरो अहिलेको लाइफ। यहाँ रुम छ, बेड छ है, यहाँ छ। यो जुस छ यार, यो जुस खानु पऱ्यो बरु। 2-3 दिन भयो जुस नखाएको नि, अस्ति नै ल्याएको थियो, अहिलेसम्म खाएको छैन। अब एकछिनमा भेटौँला है त। जुस नि खाएर सकिसक्यो, जुस खाएर सक्यो। अब चाहिँ केही खानु पऱ्यो यार, दोकान जान्छु, केही किन्नु पऱ्यो, भोक लाग्यो। अनि भोलि छुट्टी छ त्यहाँ माथि, भोलि पर्सि छुट्टी छ 2 दिन। अब यो 2 दिनमा म यहाँबाट सिफ्ट हुनु हो, त्यसपछि अनि साथी त्यहाँ भइहाल्छ, त्यसपछि बाहिर यसो निस्कनु पर्ला घुम्न एक दिन चाहिँ, नत्र भने त कि त केही न केही त गर्नु पऱ्यो। सो त्यसको लागि म अहिले सोचिरहेको क्या के गर्दा ठिक हुन्छ भनेर। अनि आज यहाँ पनि भन्नु छ, यहाँ भन्छु, अनि त्यसपछि त भइहाल्यो त। त्यही हो, अरू त के छ र है, केही छैन। अब खानु पऱ्यो यसो, त्यसपछि एकछिन अब फेरि हेरौँ, त्यस्तै नै त छ, के गरिन्छ अब। त्यो बाहिर जानु पऱ्यो किन्न, त्यहीँ साइडमै छ दोकान त। अल्छी लाग्यो भने यार, म जान्छु है त अब। अहिलेलाई बिस्कुट ल्याएँ, आजलाई यति भएपछि बाँचिन्छ। अनि मैले सुनेको यो इन्जिनियरिङमा 10 to 5 हुन्छ नि पढाइ हुने, त्यस्तै थियो आजको रुटिन। 10 to 5 पढाइ भयो भने त म केही गर्नै भ्याइन्न त यार, कलेज जाने आउने मात्र हुन्छ त। अन्त फेरि इक्जाम आउनु लागिसक्यो भनेको थियो त्यहाँ, आज त्यो चैतमा इक्जाम भन्दै थियो फेरि। त अहिलेलाई बिस्कुट खानु पऱ्यो, अनि अरू त हुँदै रहेछ, जे त होला है। झ्याउला पनि यार, अब केही न केही त यहाँ हुनुपर्छ।
केही न केही व्यवस्था गर्छु क्या, यहाँबाट निस्केर गएर भयो नि। ल अहिले खान थालियो। अनि अब एकछिनमा अब यहाँ रुममा चाहिँ अलि चिसो छ कि, घाम पर्दैन कि, यहाँ यस्तो लाइट मात्र आउँछ अलिअलि, घाम पर्दैन। सो त्यसले गर्दा यहाँ चिसो चिसो भइरहन्छ क्या। सो मेरो साथीको रुममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि थर्ड फ्लोर हो, पुरै मजाको लाइट आउँछ क्या, योभन्दा त धेरै राम्रो छ त्यो। म त्यही भएर नि त्यता जान खोजिरहेको छु क्या। खस्यो क्या हो यहाँ, हेरौँ अब भोलि पर्सि यसै पनि छुट्टी छ, केही न केही त हुन्छ। सो गाइज, अनि आज चाहिँ मैले यो फोटोहरू निकालेको थिएँ कलेजको लागि बिहान, अहिले चाहिँ होइन बिहान, अनि यसो लिएर आएको। अनि अब चाहिँ यसो यहाँ नोटको सिलेबसहरू हेर्नु पऱ्यो होइन, त्यही हेर्नु पऱ्यो। बाहिर अब अँध्यारो भइसकेछ। सो आजको दिन यत्तिकै नै बित्यो। कलेज त अब 10 to 5 भन्ने चल्यो भने त है खासै केही पनि भएन होला, तर छुट्टी चाहिँ धेरै हुन्छ यो बिचमा, सरकारी बिदा, त्यही त हो। हेरौँ ल, आजको दिन त यत्तिकै गइहाल्यो। So hope you guys you like the vlog. If you like the vlog then subscribe my channel है। राम्रो लाग्यो होला, राम्रो लाग्यो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै नै छ, म टाइम हुँदाखेरि या छुट्टीमा चाहिँ भिडियो बनाउँछु। अब कलेजको टाइम त अब कलेजभित्रै अब ब्रेक नबनाए मात्र होइन, त्यो पनि अप्सन छ मेरो लागि। आज चाहिँ यस्तो बास्केटबल खेल्दै थिएँ, खुट्टा चाहिँ अलिअलि दुखेछ कि यहाँ अलिअलि, धेरै पछि खेलेर होला है। अनि यस्तै छ। So thank you so much for watching है त आजलाई, bye.
Yeah, I just wanna be great.